नमस्कार, म टेकनारायण भट्टराई। नेपाली कांग्रेसको महाधिवेशन उद्घाटन मञ्चमा कम्युनिस्ट नेता त्रय, तीन नेता केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल एकसाथ देखिए। मञ्च थियो कांग्रेसको, तर नजर थियो यी तीन कम्युनिस्ट नेताहरूमाथि। यी तीनैजना नेताको मञ्चमा प्रवेशदेखि उनीहरूका त्यहाँका हाउभाउ र भाषणमा त्यहाँ उपस्थित र टिभी एवं इन्टरनेटबाट हेर्ने दर्शकको चासो गढेको थियो। आज माधव नेपाल बोल्न जाँदा ओलीका अगाडिबाट जाँदै थिए।
आफ्नो महत्त्वपूर्ण विचार प्रस्तुत गरिदिनु हुन हार्दिक निमन्त्रण गर्दछु।
त्यसक्रममा ओलीको अनुहार हेर्न लायक थियो। माधवको त्यो पच्चाप ओलीको नजर थियो र ओलीको त्यो नजरमा त्यहाँ उपस्थितिले चर्को प्रतिक्रिया व्यक्त गरे र माहौल गुन्जियो, हाँसो त्यहाँ छचल्कियो। उसै गरी ओली मञ्चमा जाँदै गर्दाको दृश्य पनि चासोमा पर्यो र स्वर र हाँसो त्यहाँ पोखियो। झन्डै वर्ष दिनपछि तीन कम्युनिस्ट नेता एक मञ्चमा भेट हुँदा उनीहरूले भाषणका क्रममा एक अर्कालाई निकै होसियारीपूर्वक सम्बोधन गरेनन्, नाम लिएनन्। होलसेलमा कसैले नेतागण भने, कसैले पूर्व प्रधानमन्त्री भने, तर जसरी कांग्रेस सभापति शेरबहादुर देउवाको नाम, उनको दोहोरो पदीय ओहदा र देउवासँगको आफ्नो सम्बन्ध र विगतको सङ्गत स्मरणमा ती तीन कम्युनिस्ट नेताहरूले ध्यान दिएर सम्बोधनमा जोडपूर्वक उतारेका थिए। उसै गरी चनाखो भएर माधवले ओलीलाई सम्बोधन गरेनन्, गर्न चाहेनन्। ओलीले माधव र प्रचण्डलाई छले अनि प्रचण्डले ओलीलाई छले, अर्थात् सम्बोधन गरेन। दृश्य रोचक छन्, हेरौँ।
पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीलाई आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्न हार्दिक निमन्त्रण गर्दछु।
यस कार्यक्रमका अध्यक्ष एवं नेपाली कांग्रेसका सभापति, पूर्व प्रधानमन्त्री र मेरा पुराना मित्र शेरबहादुर देउवाज्यू, विभिन्न दलबाट नेपाली कांग्रेसको यस 14औं महाधिवेशनमा शुभकामना मन्तव्य दिन आउनुभएका नेताज्यूहरू, नेपाली कांग्रेसका नेताज्यूहरू, अत्यन्त थोरै बोल्नु छ आज, किनभने मभन्दा पछि प्रधानमन्त्री सभापति शेरबहादुर देउवाजी पनि बोल्नु छ। उहाँको पालो वर्ष घाम अस्ताउन भन्दा पहिले नै आए हुन्थ्यो भन्ने मेरो शुभकामना छ। त्यसकारण म छोटो बोल्न चाहन्छु।
एकीकृत समाजवादीका अध्यक्ष श्री माधव कुमार नेपाल आउँदै हुनुहुन्छ। श्रद्धेय माधव कुमार नेपाल कमरेडलाई आफ्नो महत्त्वपूर्ण विचार प्रस्तुत गरिदिनु हुन म हार्दिक निमन्त्रण गर्दछु।
ल, धन्यवाद। सम्माननीय प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाज्यू, मञ्चमा आसीन नेपालका सबै प्रमुख राजनीतिक दलहरूका शीर्ष नेता साथीहरू, हाम्रो छिमेकी देश भारतबाट आउनुभएका पाहुनाहरू र मञ्चमा आसीन नेपाली कांग्रेसका नेताहरू,
नेपाली कांग्रेसका सभापति र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, नेपाली कांग्रेसका सबै नेता साथीहरू, विभिन्न राजनीतिक दलका नेता साथीहरू।
म कसैको कुरामा वाद प्रतिवाद वा केही गरिरहन चाहन्न। म आज यहाँ शुभकामना दिन आएको हुँ। मेरो राजनीति म आफ्नै मञ्चहरूमा पर्याप्त गर्न पाउँछु, मलाई मञ्चहरूको कमी छैन।
दर्शकवृन्द, आजको कांग्रेस मञ्चमा तीन कम्युनिस्ट नेता भन्दा पनि अझ केन्द्रमा रहे राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेन। उनी अतिथि भएर मञ्चमा आउँदा उनले आसन ग्रहण गर्दै गर्दा र मञ्चमा उनको सम्बोधनका लागि उनलाई मञ्चमा बोलाउँदा लिङ्गदेनका लागि त्यहाँ हुटिङ चलेको थियो। भर्खरै राप्रपामा कमल थापालाई हराएका नेता भएकोले पनि होला लिङ्गदेनको क्रेज यो मञ्चमा राम्रै देखियो। उनले राज संस्था फर्काउने भाषण आजको यो कांग्रेस मञ्चमा गरे। ओली, प्रचण्ड र माधव नेपालले एक स्वरमा राजा फर्काउने सपना नदेख्न लिङ्देनलाई जवाफ दिए। तीन कम्युनिस्ट नेताको मतैक्यता यहाँनिर भने देखियो। तीन नेता एक ठाउँमा देखिए। यहाँ लिङ्देनले यी तीनजना नेतालाई एक ठाउँमा एक ठेगानमा ल्याइदिएको अर्को पनि एउटा प्रसङ्ग त्यहाँ ध्यान तान्ने खालको थियो। त्यो के थियो भने लिङ्देनले गाउँमा यदि कोही नेता पुग्यो भने जनताले कार्यक्रममा त्यहाँ नेता आएको कार्यक्रममा बोलाउँदा कुन चोर आएको रहेछ भनेर नेतालाई चोर भनेर सम्बोधन गर्ने र घृणा व्यक्त गर्ने गरेको यो स्थिति छ भनेर लिङ्देनले बताएका थिए। उनको त्यो भनाइमा ओली र प्रचण्डले जमेर प्रतिवाद गरे। राजेन्द्र लिङ्देनले भनेका थिए, हाम्रो गाउँमा नेता पुगे भने कुन चाहिँ चोर आएछ भनेर सोध्छन्। प्रचण्डले बोल्ने क्रममा सोधे, के हामी चोर हौँ त? उपस्थितले अगाडिबाट स्वर दिए, हो। सुनौ, रमाइलो छ।
हाम्रो गाउँघरतिर आउनु न एकछिन फल्ना चौतारोमा अथवा फल्ना सामुदायिक भवनमा हाम्रो नेता आउँदै हुनुहुन्छ भन्छ। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्। कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छेले। हाम्रो अवस्था यो छ।
अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो, तपाईहरुले सुन्नुभयो। यो साँचो हो त साथीहरू? होइन, गलत हो।
आज पनि नेपालका नागरिकहरूले नागरिक स्वाभिमान बिर्सने जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त अचम्म लाग्छ। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मानेर कोही जन्मिँदै यस्तो शासक भएर जन्मिन्छ भन्ने यस्ता निराधार सिद्धान्त, संयुक्त राष्ट्रसङ्घका मान्यताभन्दा विपरीतका सिद्धान्त, खास गरी भन्ने हो भने नागरिक स्वाभिमानको विपरीत सिद्धान्त, नागरिक स्वाभिमान नै छोडिदिने अनि नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन, हरेक नेता चोर हुन्छ, यस्ता कुरा बोकेर हिँड्ने। हुन त भर्खर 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 अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई, त्यस रापतापमा अलिकति भर्खर भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या। नयाँ नयाँ सभापति भएको अलिकति रापताप होला, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ।
सरकार सरकार जस्तो छैन, संसद संसद जस्तो छैन, अदालत अदालत जस्तो छैन। यो सबलाई ठिक लगाउने कसले? यो सबलाई ठिक लगाउने राजनीतिले। तर त्यो राजनीति ठिक छैन। त्यो राजनीतिलाई कसले ठिक लगाउने? नेताले। नेताका प्रति जनताको विश्वास मरेको अवस्था छ। कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्। कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छेले।
यो के को निम्ति भनियो? जति बेला लोकतान्त्रिक राजनीतिक दल र लोकतन्त्रको निम्ति सङ्घर्ष गरेका, शान्तिको निम्ति सङ्घर्ष गरेका राजनीतिक दल र नेताहरूलाई बदनाम गर्न खोजिन्छ, त्यहाँ निरङ्कुशता र तानाशाही जन्माउने षड्यन्त्र हो भनेर बुझ्न जरुरी हुन्छ। कहीँ न कहीँ तानाशाही त्यसरी नै आउने गर्दछ। त्यसकारण हामी सतर्क हुन जरुरी छ।
सावधान म भन्न चाहन्छु, प्रतिगामी तत्त्वहरूलाई भन्न चाहन्छु, फेरि शिर उठाउने दुस्साहस गर्ने काम नगर्नुहोस्। अब नदीको प्रवाह अगाडि बढिसकेको छ, त्यो फेरि पछाडि जान सक्दैन। त्यसो हुनाले नेपालमा राजतन्त्रको कुनै भविष्य छैन, कुनै सम्भावना छैन। त्यस्तो दुस्साहस कसैले नगरून्। नेपाली जनता फेरि ज्वालामुखी झैँ मेचीदेखि महाकालीसम्म विस्फोटको रूपमा अगाडि बढ्नेछन्। राम्रो के हुन्छ भने राजाले पनि एउटा नयाँ पार्टी खोले हुन्छ।
होइन भने एउटा व्यापार गरेर बसे हुन्छ। अनि एउटा वंशको शासन हामीलाई स्वीकार्य छैन।
हामीले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। नेपाल जहाँ थियो त्यहीँ छैन, जहाँ थियो त्यहीँ छ भन्ने कुरा गलत हो। राणा शासनमा भएको नेपाल, अन्धकार युगमा भएको नेपाल, राजनीतिक दलहरूले राणा शासन उल्टाउनेदेखि राजतन्त्र फाल्नेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने सम्मको नागरिक स्वाभिमान बढाउने, स्थापित गर्ने कामसम्मको महत्त्वपूर्ण अभिभारा, देश विकास गर्ने सम्मको महत्त्वपूर्ण अभिभारा राजनीतिक दलहरूले लिएका छन्।
दर्शकवृन्द, पानी बाराबारको स्थितिमा रहेका तीन प्रमुख कम्युनिस्ट नेतालाई नेपाली काङ्ग्रेसले एक मञ्चमा जुटाइदियो। राप्रपा नेता, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले यी तीन नेतालाई एकाकार गरिदिए मुद्दा विशेषमा, खास गरी राजतन्त्र फर्काउने मामलामा र नेतालाई चोर भन्ने मामलाको जुन उनको अभिव्यक्ति थियो त्यसलाई यी तीन नेताले एकाकार भएर प्रतिवाद गरे। काङ्ग्रेसको मञ्च राप्रपाका नेताका कारणले तीन नेता एक ठाउँ। एमाले महाधिवेशनको चितवन मञ्चमा राप्रपाको अध्यक्षको हैसियतमा कमल थापा थिए। उनले त्यहाँ एमाले अध्यक्ष ओलीको खुलेर प्रशंसा गरेका थिए र एमाले कार्यकर्ताहरूबाट वाहवाही पाएका थिए कमल थापाले। तर आजको मञ्चमा ओलीले राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भर्खरको बाछोले धेरै कुद्न खोज्दा यस्तै हुन्छ, पछि ठिक हुँदै जाला भनेर व्यङ्ग्य कसे। कांग्रेस महाधिवेशनका अन्य खास खास प्रसङ्ग, दृश्य र चर्चाहरू बाँकी नै छन्। यहाँनिर लिगौँ ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। कांग्रेस महाधिवेशनको आज उद्घाटनको मञ्चका दृश्यहरू आज हामीले प्रस्तुत गर्दैछौँ, त्यसका समीक्षा गरिरहेका छौँ। प्रचण्ड र ओली बीचमा काङ्ग्रेससँगको सहकार्यको विषयलाई लिएर चलेको जुहारी घतलाग्दो छ, त्यो अर्थपूर्ण छ। त्यो राख्नुभन्दा अघि ओली बोल्ने क्रममा आज माइक एकाएक बन्द भएपछि माहौल एकदमै त्यहाँको रोमाञ्चक बन्यो। अगाडिबाट दर्शक दीर्घाबाट आएका प्रतिक्रियाहरू पनि सुन्न र हेर्न लायक छन्। अगाडिबाट भनियो कि यो षड्यन्त्रपूर्वक ओलीबालाई, केपीबालाई बोल्न नदिने यो सुनियोजित षड्यन्त्र हो भनेर पनि अगाडिबाट स्वरहरू आए। त्यो क्रमका दृश्यहरू पनि हेर्न लायक छन्, हेरौँ।
सरकारबाट हट्नु पर्ला कि भन्ने कतिपयलाई चिन्ता होला। नेकपा एमाले एक्लै हिँड्ने रहर पनि गर्दैन र ओके, अब मैले छोडिदिएँ, शेरबहादुरजीलाई मैले छोडिदिएँ। अब धन्यवाद छ, धेरै धेरै शुभकामना।
हेलो हेलो, आफ्नो विचार पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीले व्यक्त गरिरहनु भएकै थियो। प्राविधिक समस्या भयो, उहाँले मन्तव्य राख्ने क्रम जारी नै रहेको हुँदा उहाँलाई आफ्नो मन्तव्य अगाडि बढाइदिन म फेरि निमन्त्रण गर्दछु।
आदरणीय साथीहरू, यसमा चाहिँ आएको छैन क्या हो? अब आयो, ठिक छ। आदरणीय साथीहरू, हामी राष्ट्र निर्माणका काममा एकजुट भएर अगाडि बढ्नुपर्छ। नेपाली कांग्रेस सबैलाई साथ लिएर चलोस्, मेरो कुनै आपत्ति छैन, तर नेपाली कांग्रेस अरूका नीतिका पछाडि होइन, आफ्ना नीतिमा अरूलाई हिँडायोस्। यस महाधिवेशनले नेपाली कांग्रेस शेरबहादुरजी प्रधानमन्त्री मात्रै होइन, सरकारको नेता हुनुहोस् भन्ने मेरो शुभकामना छ।
दर्शकवृन्द, मञ्च थियो कांग्रेस महाधिवेशनको, तर केन्द्रमा रहे कम्युनिस्ट नेताहरू, राप्रपाका नवनिर्वाचित अध्यक्ष। कांग्रेस नेताहरू बोल्ने क्रम निकै ढिलो गरी सूर्यास्तको समयपछि सुरु भयो। त्यसबाट कांग्रेस नेताहरूको अभिव्यक्ति र गतिविधिहरू आज त्यहाँ उपस्थित मध्येका दर्शकहरूले हेर्न, महसुस गर्न, सुन्न पाएनन्, किनभने त्यहाँ मुख्य माहौल जुन मुख्य समय थियो त्यसमा अतिथि वक्ताहरूले नै समय लिए र त्यो क्रम यसरी चल्यो। र हामीले पनि आजको मुख्य माहौल उतार्दा कांग्रेस नेताहरूको मन्तव्य राख्ने अवसर हामीलाई पनि रहेन, अलि ढिलो गरी उहाँहरूको बोल्ने क्रम आयो। र प्रचण्डले काङ्ग्रेससँगको सहकार्यलाई निरन्तरता दिन आज आफ्नो बोल्ने क्रममा निकै जोड गरे। उनको चाहना छ कि सहकार्यलाई निरन्तरता राखौँ, चुनावमा पनि काङ्ग्रेससँग मिलेरै जाने प्रचण्डको इच्छा छ। आज उनले मिलेरै अघि जानुपर्नेमा जोड दिँदै गर्दा उनले आफ्नो विगतको, आफू सत्तामा हुँदा, आफू प्रधानमन्त्री हुँदाको प्रसङ्ग पनि जोडे र सत्ता पाउँदा पहिले आफूले पनि अहङ्कार देखाएर दुःख पाएको, सत्ता गुमाउनु परेको त्यो गल्ती महसुस गर्दै काङ्ग्रेसलाई पनि अहङ्कार देखाएर एक्लै हिँड्ने गल्ती नगर्न प्रचण्डले आज आग्रह गरेका छन्। प्रचण्डले यस्तो आग्रह गर्दै गर्दा उता ओली मुस्कुराउँदै व्यङ्ग्यात्मक नजरले प्रचण्डलाई हेरिरहेका थिए। पछि ओलीले प्रचण्डलाई व्यङ्ग्य गरेर जवाफ दिए, केही साना दलहरूलाई काङ्ग्रेसको औँला समाउन पाइएन, काङ्ग्रेसले औँला समाउन दिएन भने के होला भन्ने पिर लागेको छ। काङ्ग्रेससँगको सहकार्य टुट्यो भने सत्ताबाट हात धुनु पर्ला भन्ने चिन्ता छ। सुनौ।
कहिलेकाहीँ म सुन्छु पार्टी र साथीहरू एक्लै हिँड्ने कुरा गर्नुहुन्छ, एक्लै हिँड्नुपर्छ हामी भन्नुहुन्छ। होइन, हामी एक्लै हिँड्ने कुरा अहंकार कसैले पनि नगरौँ,
केही साना दलहरूलाई काङ्ग्रेसले औँलो समाउन दिएन भने के होला भन्ने पिर छ। सधैँ सुन्छु, सधैँ सुन्छु, सँगै जानुपर्छ, सँगै जानुपर्छ, सँगै जानुपर्छ भनेको सरकारमा मात्रै हो कि देश बनाउन सँगै जाने हो? देश बनाउन सँगै जाने कुरामा नेकपा एमाले नेपाली कङ्ग्रेसको साथमै छ। नेकपा एमाले।
हामी मिलेरै हिँड्ने हो। हामीले राजनीतिक प्रतिस्पर्धा गरे पनि, त्यो प्रतिस्पर्धाभित्र पनि हामीले एकता खोजिराख्नै पर्ने हुन्छ। र अहिले हामी जे सफलता भनेका छौँ एकताबाट, गठबन्धनबाट प्राप्त भएको सफलता हो।
ओली प्रचण्डको यो जुहारी आज मञ्चमा हेर्न लायक रह्यो। सुरुमा ओली, माधव नेपाल र प्रचण्डको हाउभाउ तिक्ततापूर्ण देखिन्थ्यो त्यो काङ्ग्रेसको मञ्चमा। ओली र माधव बीचमा त मञ्चमा रहँदाको अवधिभर कुनै संवाद नै भएन, एकअर्कामा हाउभाउ सम्बोधन केही भएन। मञ्चबाट उनीहरू नबोलेरै उस्तै धुम्म रहेर उठे, एकअर्कामा उनीहरूको संवाद नजर जुझ्नेसम्मको स्थिति पनि बनेन। तर कार्यक्रमको अन्त्यतिर प्रचण्ड र ओली बीच भने संवाद चलेको दृश्यहरू त्यहाँ देखियो। एकअर्का बीच ठट्टा पनि चल्यो, उनीहरू एकअर्कामा हाँसेर कुराकानी गरिरहेका दृश्यहरू त्यहाँ देखिएका थिए। प्रचण्डले बोलेर सक्दा र फर्किँदै गर्दा ओलीले ताली पनि बजाएका थिए। ओली बोलेर फर्कँदा प्रचण्ड आफू बसेको ठाउँबाट तन्किएरै ओलीलाई केही भन्दै थिए। र यो प्रकारले एक वर्षपछि आज काङ्ग्रेसको मञ्चमा तीन नेताहरूको जमघट त्यहाँ चल्यो र सबैको चासो यसमै केन्द्रित थियो र आज कांग्रेस मञ्चको केन्द्रमा यी तीन नेताहरू परेका थिए। आज नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन हो, तर मञ्चको माहौल कम्युनिस्टमय बन्यो। हामी त्यही देखाउन बाध्य भयौँ। आज मुख्य समयमा बोल्ने वक्ता सबै कांग्रेस इतरका थिए, आमन्त्रित दलका थिए। मधेसवादी दलबाट उपेन्द्र यादव र महन्त ठाकुरले बोलेका थिए। कम्युनिस्टका अर्का नेता सीपी मैनालीले पनि आज बोलेका थिए। राप्रपा नेताको त हामीले राख्यौँ नै। ओलीले बोल्दै गर्दा घाम अस्ताउने चिन्ता व्यक्त गरेका थिए। ओली अन्तिममा बोलेका थिए देउवाभन्दा अगाडि। देउवालाई सकेसम्म उनले उज्यालैमा घाम छँदै बोल्न दिनुपर्ने बताएका थिए। तर आमन्त्रित मुख्य नेताहरू ओली बोलिसकेपछि जुन पालो थियो, अब बोल्ने ठानिएको थियो कि कार्यक्रमका सभापति शेरबहादुर देउवाको, तर त्यहाँ त्यसो भएन। काङ्ग्रेसका पदाधिकारी नेताहरू बोल्ने क्रम फेरि सुरु भयो।
त्यो निकै अलिकति लामो चल्यो। मुख्य वक्ता देउवा आज बेलैमा बोलेनन्। कांग्रेस नेता बोल्ने क्रममा मञ्च नै एक हिसाबले खाली हुँदै गयो। सभाको रस अब बाँकी रहेन। तर कम्युनिस्ट नेताहरूले मञ्च र समय बढी लिए पनि, मुख्य समय र मुख्य मञ्च लिए पनि केन्द्रमा भने कांग्रेसकै भूमिकाको त्यहाँ चर्चा अनि खाँचो औल्याइयो। वक्ता नेताहरूले कांग्रेसलाई केन्द्रमा राखेर आफ्नो निकटता साध्ने त्यहाँ भरपुर प्रयास गरे। ओली, प्रचण्ड, माधव तिनैजना नेताले कांग्रेसको भूमिकाको सराहना गरेर सहकार्यको इच्छा तिनैजनाले व्यक्त गरेका थिए। यसरी सुनौँ।
थुप्रै पूर्व प्रधानमन्त्री, यति धेरै पूर्व प्रधानमन्त्री एउटै मञ्चमा कहिल्यै देखेको थिइनँ भन्नुभयो। हुन त उहाँ भर्खरै जानुभयो। म उहाँलाई के सुनाउन चाहन्थेँ भने तपाईलाई अर्को सुखद आश्चर्य सुनाउन चाहन्छु। यी सबै पूर्व प्रधानमन्त्रीहरू सबैले एकले अर्कालाई बनाएका पूर्व प्रधानमन्त्री हुन्। यो अनौठो संस्कृति नेपालमा बडो चाहिँ राम्रोसँग देखिएको छ। हामी आपसमा विचारमा राजनीतिमा बेला बेलामा निकै चर्को प्रतिस्पर्धा पनि गर्ने गरेका छौँ र जरुरी पर्दा हामीले एकले अर्कालाई हातेमालो गरेर प्रधानमन्त्री बनाउन पनि पछि परेका छैनौँ। यो संस्कृति पनि भारतीय जनता पार्टीका नेतालाई मैले भन्न चाहेको थिएँ, उहाँ गइसक्नुभयो, सायद सुन्नु होला उहाँले।
म सम्झिरहेको छु 2062-63 को त्यो जनआन्दोलनका दिनहरू, कसरी तपाईँ हामी सँगसँगै हाते मालो गर्दै अगाडि बढेका थियौँ। म आफै गिरिजाप्रसाद कोइराला, त्यो बेलामा शेरबहादुरजी, रामचन्द्र पौडेल लगायतका सबै नेताहरू, एउटाको नाम भनौला अर्को नाम छुट्ला, चित्त नदुखाउनु होला। हामी सबै मैदानमा उत्रिएका थियौँ र तपाईँहरू सबैको र हाम्रो त्याग, तपस्या र बलिदानको भावनाले हामीले नेपालको राजनीतिलाई परिवर्तन गरेका थियौँ, नयाँ उचाइमा पुर्याएका थियौँ।
हामी सबैले सोच्नुपर्ने एउटा गम्भीर विषय के छ भने हामी एकल पार्टी सत्तामा जाँदा पनि वा संयुक्त रूपले सत्तामा जाँदा पनि हामीले आन्दोलनको बेलामा जनताको अगाडि जे प्रतिज्ञा र प्रतिबद्धता गरेका हुन्छौँ, सत्तामा पुगेपछि हामीले त्यसै अनुसार व्यवहार गर्न सकेका छैनौँ। हामी सबैले आत्मसमीक्षा गर्नुपर्ने विषय छ।
कुरा होइन, काम गरेर देखाउनु पर्छ अनि जनताको विश्वास जित्न सक्छौँ। हामीले गफ धेरै गरेका छौँ, कुरा धेरै गरेका छौँ, काम कम गरेका छौँ। त्यस हुनाले काम गरेर परिणाम देखाएर हामी चल्न सक्यौँ भने मात्रै जनताले हामीलाई पत्याउनेछन्। त्यस हुनाले जनताका गुनासाहरू के छन्, जनताका आलोचनाहरू के छन्, जनता किन विरक्ति नै छन्, यो सबै पत्तो लगाएर यसको छानबिन गरेर अध्ययन विश्लेषण गरेर हामीले ती कमी कमजोरीहरूलाई सुधारेर जनताको विश्वास जितेर अगाडि बढ्न सक्यौँ भने नेपालको विकासको विशाल सम्भावना विद्यमान छ।
अहिले विभिन्न पार्टीका महाधिवेशन चलेका छन्, सम्मेलनहरू चलेका छन्। देशमा राजनीतिक रूपले अलि असहज परिस्थिति आउने पो हो कि हजारौंले दशकौं लगाएर गरेको सङ्घर्ष र बलिदानबाट प्राप्त भएको यो उपलब्धिहरू समावेशी लोकतन्त्र सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै आँच आउने हो कि भन्ने प्रश्नहरू खडा भएका छन्। गत सालदेखि नै हामीले त्यस खालका प्रवृत्तिका सङ्केतहरू देख्यौँ। अहिले पनि त्यस खालका कहीँ न कहीँ खतराहरू मडराइराखेकै छन्।
दर्शकवृन्द, नेपाली कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन सत्र सकिएको छ र अब बन्द सत्र सुरु हुँदैछ। बन्द सत्रबाट नेतृत्व चयनको प्रक्रियाहरू अघि बढ्नेछ। आजको नेपाली कांग्रेसको मञ्चमा केपी शर्मा ओली, माधव कुमार नेपाल, प्रचण्ड र राजेन्द्र लिङ्देन मुख्य केन्द्रमा रहे। कांग्रेस इतरका यी अतिथि वक्ताहरू। नेपाली कांग्रेसका वक्ताहरूले ढिलो गरी साँझ अबेर परिसकेपछि मात्रै बोल्ने क्रम पालो आएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको हामीले अभिव्यक्ति पनि जोड्नेछौँ र आजको मञ्चमा देउवा र रामचन्द्र पौडेलको भूमिका पनि निकै चासोमा रह्यो। रामचन्द्र पौडेल आजको मञ्चमा उपस्थित नहुने सम्मका गाईगुईहरू चलेका थिए। उनी विरक्तिएका छन्। पछिल्लो समय आफ्नो नाममा सहमति नजुटिसकेपछि देउवा इतरको सभापतिमा साझा एउटा उम्मेदवार तय गर्ने विषयमा टुङ्गो लागिसकेको छैन। त्यो विषयको रस्साकसीमा रामचन्द्र पौडेल निकै अहिले विक्षिप्त जस्तो स्थितिमा छन्। त्यसैले पौडेलले आफूलाई यो कांग्रेसको महाधिवेशनमा अलिकति ओझेलमा परेको महसुस गरेका छन्। र दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अब आफू चाहिँ अहिले प्रधानमन्त्री भइसकेपछि जनताले राहत महसुस गरेको र एउटा स्वतन्त्रता अनुभव गरेको, एउटा मुक्तिको सास फेरिरहेको आजको देउवाको अभिव्यक्ति छ। र नेपाली कांग्रेसलाई उनले आफ्नो नेतृत्वमा अझ सबल र सशक्त बनाउने अभिव्यक्ति दिएका छन्। सुनौँ।
मेरो सरकार बन्यो, त्योभन्दा अगाडिका दिन हेर्नुहोस् कस्तो थियो डर त्रास, सारा साथीहरू देशभरि कस्तो अवस्था थियो। र प्रधानमन्त्री भएको भोलिपल्टै सारा मान्छेहरू मुक्ति पाए जस्तो भयो, मुक्ति पाए जस्तो भयो। सब मान्छेहरूले यो ओलीको शासनबाट मुक्ति पाए सबैले। त्यस्तो अवस्था थियो। त्यस्तो अवस्थाबाट अब हाम्रो अगाडि त्यो मुक्ति जो पाएका छौँ त्यसलाई बचाउने हो कि नबचाउने हो? बचाउने हो। त्यसका लागि यो महाधिवेशनले तय गर्छ। यो महाधिवेशनले यो डर त्रासबाट मुक्त समाज, फेरि यो कुनै किसिमको पनि यो तानाशाही सरकार नआओस् भन्नका लागि यो महाधिवेशनले निर्णय गर्नुपर्छ। त्यो निर्णय गरेको खण्डमा आउँदो सरकार कांग्रेसको हुन्छ गाउँदेखि माथिसम्म। त्यो मेरो जिम्मा भयो। सहमति लाउनु भयो होला, काहीँ प्रतिस्पर्धा पनि भयो होला, तर प्रतिस्पर्धाबाट कुनै किसिमको मनमुटाव, कलुषितता, अलिकति चाहिँ यो मानवीय के अरे मनोमालिन्यताबाट मुक्त हुनुपर्ने अवस्था छ। किनभनेदेखिलाई भोलि चुनाव हुँदैछ, स्थानीय तहको चुनाव हुन्छ, माथिको तहको चुनाव हुन्छ। यो अहिलेको हाम्रो आन्तरिक निर्वाचनले कहीँ हाम्रो स्थानीय निर्वाचनमा, कहीँ फेरि आउने राष्ट्रिय निर्वाचनमा कुनै किसिमको समस्या नहोस्, त्यसका लागि हामीले अहिलेदेखि नै हामी सबै साथीभाइलाई मिलेर अगाडि बढाउनु छ। र यसका लागि म के भन्न चाहन्छु भनेदेखिलाई कांग्रेस सरकार रहिरह्यो भने स्थानीय सरकार कांग्रेसको हुनेछ। कांग्रेस सरकार रहिरह्यो भने राष्ट्रिय सरकार कांग्रेसको हुनेछ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको अभिव्यक्ति। शेरबहादुर देउवाले आफू पुनः सभापति हुने इच्छा व्यक्त गरेका छन् र आफ्नो उम्मेदवारी पेश गरेका छन्। र देउवा इतरबाट रामचन्द्र पौडेल सहितको जुन समूह छ त्यो समूहबाट एकजना साझा सभापतिको उम्मेदवार तय गर्ने त्यो रस्साकसी चलिरहेकै छ, त्यो टुङ्गो लागिसकेको छैन। र उम्मेदवारी दिएका विमलेन्द्र निधि सभापतिका उम्मेदवार आकांक्षी, उनले अहिले पछिल्लो समयमा आएर सहकार्य गरौँ, मिलेर जाउँ भनेका छन् र उनले यदि सहमति भएको अवस्थामा आफूले सभापतिको दावेदारी छाड्ने र पछि हट्ने बताएका छन्। अब कांग्रेसको उद्घाटन मञ्चका आजका दृश्यहरू हामीले प्रस्तुत गर्यौँ। अब बन्द सत्र सुरु हुनेछ र नयाँ नेतृत्व चयनको त्यहाँ प्रक्रियाहरू चल्नेछन्, त्यसका अपडेटहरू हामीले प्रस्तुत गर्दै जानेछौँ। हवस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ। आजका लागि बिदा हुन्छु। नमस्कार।